हेलो एभ्रिवान, ढोकदिया हजुरहरूको मायाले मेरो धड्कन रोकिदिया होइन। सो हजुरलाई स्वागत छ मेरो न्यु डे न्यू भ्लगमा। अनि आज चाहिँ हाम्रो यहाँ बिहे घरमा आएको छौँ र हामी यहाँ बिहे घरमा यसो निस्केर चाहिँ हामी खोटाङ जान लागेको छौँ। देख्न सक्नुहुन्छ हाम्रो बहिनी सजिना अनि ज्वाइँको नाम चाहिँ सुरज रहेछ है। हो मामाजी नमस्कार, हामी पनि यसो आएको है मामाजी। र हामी चाहिँ यहाँ बिहे घरमा चाहिँ निस्केर अनि हामी चाहिँ खोटाङतिर जानुपर्ने छ। अनि बिहेको मण्डपहरू चाहिँ त्यहाँ हो है। एकदम लोकन्तीहरू राख्ने ठाउँ चाहिँ उयो हेरेर क्या, त्यो सेउलेले बाँध्नुपर्छ अरे कि। र अहिले चाहिँ हाम्रो म चाहिँ किरण ब्रदरसँग है। र अहिले चाहिँ हामी यहाँ यसो बिहेको नजारा हल्का खिचेर अनि हामी चाहिँ खोटाङ जानुपर्ने हुन्छ, जानुपर्ने हुन्छ भने जान्छौँ हाम्रो बहिनीहरूकोतिर। बेहुला बेहुलीको बस्ने ठाउँ चाहिँ डेकोरेसन गर्नुहुँदैछ हाम्रो। यता चाहिँ बेहुला बेहुली बस्ने डेकोरेसन हुँदैछ होइन। हाम्रो बुनुहरूले डेकोरेसन गर्नुहुँदैछ। यता चाहिँ ब्यानर। कुक हो, बिहेको मेन कुक जस्तो नि। प्याज टमाटर यता है। यता चाहिँ के भान्सा अरे? भान्सा है। जस दुइटा भान्सा छ यता हाम्रो होइन। अब सिकार फाल्टो फाल्टो छ, यतापट्टि राँगाको भान्सा छ भने यता चाहिँ कुखुराको। यता हेड कुक चाहिँ यता पर्नु भएको छ हाम्रो कान्छा दाइ। यता हेर्नुहोस् त।
के हेर्नु, कुन चाहिँ देखाउनु चाहिँ कसलाई?
भ्लग हो भ्लग।
हाँसिदिनु न एकचोटि।
तपाईँको हाँसै खतरा छ।
तपाईँको हाँसो राम्रो छ त, एकचोटि जाओस् त।
ल हामी चाहिँ खोटाङ हिँडेको कहाँ कान्छा दाइ?
ल भाइ ल।
सीतापोखरी। ल सबै राम्रो गर्नु होला होइन। नजाने भएको भए त म पनि बिहानदेखि नै आउँथेँ। म सायदलाई पठाइदिन्छु। के छ किरण ब्रो? अनि
सोल्टिनहरू हेर्नु पर्थ्यो।
सोल्टिनी हेर्नु नहेरिकन जानुपर्ने भयो। के भन्दैछ काका? सोल्टिनी हेर्नु पर्थ्यो भन्छ हाम्रो किरण। किरण के सोल्टिनी त हेर्नु पर्थ्यो, आज छिटो आइएछ भन्दैछ। अँ हो।
देखिने त यस्तै मान्छे नै नि, अर्को मान्छे होइन, होचो त मुनि परिहालिन्छ।
ल हामी
उता पनि सोल्टिनी हेरेर आउने, तर म हो भन्नु चाहिँ पाइएन, यतै हो।
खोटाङतिर पनि हेरेर आउनु हामी। हुन्छ, हामी खोटाङतिर पनि गएर हेरेर आउँछौँ। ल मामाजी हामी लागेको है। यता चाहिँ हाम्रो रावधान मामा है। यो भ्लग भिडियो हुँदैछ है। हाई भनिदिनुहोस् न त।
हाई।
सबैलाई मेरो नाम चाहिँ अब आफ्नो तपाईँको इन्ट्रोड्युस गरिदिनु। ल हामी चाहिँ अब लागेको हुन्छ काका, लागेको यो भ्लग भिडियो हो कि हामी होइन। ल भयो नि त। ल रेडी। ल हामी चाहिँ अब होइन सीतापोखरी लागि निस्किनु लागेको छौँ। किरण ब्याग बोक तिमी चाहिँ होइन, ब्याग बोक। टोपी के गर्नु, लिएर जानु, जाडो हुने रहेछ। ल भतिज गएको है।
हेलो गाइस, नमस्ते। आज चाहिँ हामी राइडमा जाँदैछौँ। हाम्रो बाइक चाहिँ यति धेरै छ नि। यहाँ छ है हाम्रो राम्रो एक नम्बरको राइडर चाहिँ। खतरा हो। हाम्रो सेकेन्ड राइडर चाहिँ।
मैसाङ डाँडा।
हामी जाने चाहिँ
मैसाङ डाँडा जान लागेको छौँ।
गाउँपालिका वडा नम्बर 6 मा रहेको मैसाङ डाँडा।
मैचाङ डाँडा, मैचाङ डाँडामा हामी जाँदैछौँ है। बिस्तारै भेटौँ ल। यात्रा सुरु भयो।
हुँदैछ है।
क्यामेराम्यानलाई चाहिँ एकदम धुलोले एट्याक हानिरहेको छ।
मैले चस्मा ल्याउनु बिर्सेछु नि त। ल यो भिडियो चाहिँ हामीले आइफोनबाट खिचेको है, मामुली फोन होइन, आइफोन 15 प्रो म्याक्सबाट खिचेको है यो भिडियो चाहिँ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी?
यो फोन मेरो होइन, यो दाइको, साबटिलीको। के गर्नु हुँदैछ यतातिर? आज चाहिँ मजाले घाम लागेको छैन है, खासै राम्रो दिन चाहिँ छैन। तैपनि परतिर भन्दा यता अलिक तातो छ त। हामी चाहिँ मैच्याङ डाँडा हिँडेको, एकदम दामी डाँडा छ, पिकनिक डाँडा पनि भन्छ त्यसलाई। बेला बेलामा मान्छेहरू पिकनिक खानु पनि गइरहेको छ। लास्टै जाडो छ।
अब यो ठाउँ चाहिँ पछि पछि इलामलाई बिर्स्याउने हुँदैछ। यो माथि अब चिया बगान, यता चिया रोपेको छ नयाँ नयाँ। अहिले चाहिँ भर्खर भर्खर बिरुवा भएको कारणले अलिक देखिराखेको पनि छैन।
पछि अब आउनेवाला दिनहरूमा चाहिँ निकै राम्रो हुन्छ यो ठाउँ।
फर्कौँ फर्कौँ हो र हो र।
शहीद स्मृति पार्कको गेट आइपुगेको छ है। हाम्रो गन्तव्य पनि आइपुग्न लाग्यो अब। हामी अब पहाडतिर चढ्न थालेको छौँ है। एकदम दामी छ ठाउँ चाहिँ।
यता चियाका बिरुवाहरू सानो सानो देखिरहेको छ।
चियाहरू पलाउँदैछ, भर्खर चिया रोपेको छ। पछि धेरै झुम्म भएपछि देखाउँला तपाईँहरूलाई। राम्रो ठाउँ छ है यो घुम्नको लागि चाहिँ। यस्तो राइड चाहिँ पहिलो बार हुँदैछ है हाम्रो एक्सपिरियन्स। जङ्गल एकदम दामी छ। हाम्रो पार्कमा इन्ट्री भयो अब।
के डाँडा अरे यसलाई?
ल हाम्रो गन्तव्य आइपुग्यो है,
मै चाहिँ हिमाल हेर्नु न
सो अहिले चाहिँ हामी
मैच्याङ डाँडा।
मजाले आज
मैच्याङ डाँडा, सो यो खोटाङमा रहेको दिप्लुङ चुइचुङमा गाउँपालिकामा रहेको यो मैच्याङ डाँडामा हामी चाहिँ आइसकेको छौँ।
धेरै ठाउँबाट यता साकेला खोटेहाङ गाउँपालिकाबाट पनि यहाँनिर चाहिँ पिकनिक खान मान्छेहरू धेरै आउनुहुन्छ।
हजुर, एकदम पिकनिक स्पोट पनि रहेछ है।
अघि मैले साकेलाको मान्छे पनि भेटेको थिएँ अब यहाँ पर छिलापोखरीमा।
हो,
एकदम राम्रो छ है ठाउँ चाहिँ।
दामी रहेछ है। आज चाहिँ हिजो हामी भोसुदेखि आयौँ होइन, हाम्रो घरबाटदेखि आयौँ, हिजो बस्यौँ यहाँ हाम्रो ज्वाइँहरूकोमा, अनि अब बहिनी ज्वाइँकोमा बस्यो। अनि यहाँ हाम्रो मैच्याङ डाँडा चाहिँ कस्तो रहेछ भनेर हामी चाहिँ अवलोकन गर्दैछौँ। एकदम दामी रमाइलो रहेछ। यहाँबाट चाहिँ चारैतिरको भ्यू देखिन सक्ने रहेछ, देख्न सक्नुहुन्छ त्यहाँ परेको
तपाईँहरूलाई पनि देखाइहाल्छौँ हामी, हेर्दै गर्नु होला। हिमाल पनि एकदम राम्रो छ है,
टेम्के यो रहेको छ हाम्रो टेम्के।
हिमालको भ्यू पनि एकदम राम्रो छ।
टेम्के देखाउ त,
आज कुहिरोको कारणले अलिक
यो टेम्के डाँडा, तर आज कुहिरोले अलिक मजाले देखिएको छैन।
देख्न पाएको छैन। पल्लो गोपालगञ्जको एरिया।
एकदम राम्रो छ यो डाँडा चाहिँ।
एकदम बबाल। यो चाहिँ हाम्रो सेम्मा, सेम्मादेखि उकालो लाग्नुपर्छ होइन त, सेम्मा भन्छ कि
हजुर, सेममा भन्ने ठाउँदेखि।
ढुङ्गे भन्छ।
हजुर,
हाम्रो यति उयो तबुहाङ पातमा आएको जस्तो त रहेछ नि त होइन, यस्तै त छ नि हाम्रो।
यहाँ अगाडि चाहिँ हाम्रो के अरे यो त के भन्छ, सुम्निमा पारुहाङको चाहिँ स्ट्याचु छ।
सुम्निमा पारो।
तपाईँहरूलाई मैले देखाइहाल्छु है। यो सुम्निमा पारुहाङ एकदम दामी छ है।
मलाई पनि मन पर्यो। पर्सनल्ली भन्नुपर्दाखेरि एकदम राम्रो छ। किट साह्रै चिसो छ। आउँदाखेरि यस्तो भुक्के भुक्के ज्याकेट ल्याएर आउनुपर्छ यहाँनिर। पछि हिउँ पनि झर्छ है। एकदम राम्रो ठाउँ छ।
यस्तोबाट जोडेको हुन्छ, त्यसको प्वाकेको हुन्छ,
बाइकहरू एकदम कन्डिसन छ है, कन्डिसन। कुनै पनि सेकेन्ड ह्यान्ड होइन, हाम्रो सोरुमबाट निकालेको बाइकहरू हो। त्यही भएर हामीलाई यहाँ यस्तो डाँडामा आउनु पनि कुनै प्रब्लम भएन, मजाले आइपुग्यो। बाटो पनि सानो थियो, राइडिङ एक्सपिरियन्स पनि राम्रो छ।